नमस्कार है, नमस्कार। काकु आइपुग्यो कार्यक्रम चटपटे कुरा काकासँग लिएर। अब चटपटे कुरा काकासँगमा के के हुन्छ भन्दा हामी एकजना अतिथि ल्याउँछौँ, उहाँसँग चटपटे कुरा गर्छौँ क्या। अनि आज पनि कार्यक्रममा कुराकानी गर्नको लागि एकजना अतिथि आउनु भएको छ है। अनि उहाँसँग हामी कुराकानी गर्छौँ। अब के कुराकानी गर्छौँ भन्दाखेरि अहिले सुनिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, अहिले किन आत्तिनु पर्यो। अब आज हाम्रो कार्यक्रममा हुनुहुन्छ को हुनुहुन्छ भन्दा यता न उता हातमा जुत्ता पार्टीका संयोजक वासुदेव वैद्य किरण बाबु आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ल बाबु, कार्यक्रममा धेरै धेरै स्वागत छ।
अभिवादन सबैजनालाई। अब भनेर भन्दाखेरि काकाले अहिले जुन प्रश्न सोध्नको लागि आउनुभएको छ त्यसको लागि पनि धन्यवाद।
बाबु खासै इन्टरभ्यू थिएन, त्यस्तो गएको देखिँदैन, मिडियामा पनि त्यति आउनुहुन्न, खै किन हो, किन त्यसरी माया मारे हो। ल ठिकै छ, अब हामी कार्यक्रमतर्फ लाग्छौँ बाबु। अनि अब भनिदिनु पर्यो बाबुलाई चाहिँ यो नेपालको बारेमा है, नेपालको बारेमा के के थाहा छ बाबुले यसो मिलाएर भनिदिनु पर्यो। यो नेपालको बारेमा चाहिँ बाबुलाई के के थाहा छ, खासमा नेपाल के हो त?
अब भनेर भन्दाखेरि नेपालको बारेमा भन्दाखेरि नेपाल एउटा त्यस्तो देश, अब नेपालको नाममा नै मलाई अलिकति कन्फ्युज भइरहेको छ, अलिकति म बुझिरहेको छैन। यो जति पनि अहिले नेताहरू अब भारतमै हेर्नुहुन्छ भने थोरै, अब त्यत्रो ठुलो देशमा पनि अब थोरै नेताहरू पालेका छन्। अब यहाँ त्यत्रो नेताहरू 601 भत्वाहरू पाल्ने काम भइरहेको छ। अब भनेर भन्दाखेरि नेताहरू पाल्ने देश भएको कारणले चाहिँ देश, हाम्रो यो देशको नाम चाहिँ नेपाल रहेको हो कि भन्ने मेरो ठाउँमै छ भनेर भन्दाखेरि। अनि जुन अब नेपालको बारेमा यहाँले जुन प्रश्न मलाई सोध्नुभयो, अब त्यो प्रश्नको बारेमा भन्दाखेरि अब नेपाल एउटा 2000मा र यो राजधानी के भन्छ नागरिकता किन्ने देश कुन भनेर सोद्धाखेरि भनेर भन्दाखेरि नेपालमै अगाडि आउँछ जस्तो मलाई लाग्छ। अब नेपालको बारेमा अर्को पनि कुरा भन्दाखेरि यो ओखान टोक्काले चल्ने देश कुन भन्दा पनि नेपाल नै हो जस्तो लाग्छ। अब चाहिँदै नचाहिने 601 जना भत्वाहरू पाल्ने देश कुन भन्दा पनि नेपाल नै हो जस्तो लाग्छ। अब भन्नुहुन्छ अरू कुरो भनेर भन्दाखेरि अब खाँदा, उठ्दा, डुल्दा, सुत्दा यो कर नै कर, कर नै कर, कर नै कर होइन, हग्दा पनि कर तिर्नुपर्ने देश कुन भनेर भन्नुहुन्छ भन्दाखेरि अब नेपाल नै हो जस्तो चाहिँ मलाई लागिरहेको छ, मेरो ठाउँमै पनि छ। अब त्यो माथि पनि अब सिमानाको पिल्लरहरू हराइरहेका अवस्थामा भनेर भन्नुहुन्छ भनेदेखि सिमानाका पिल्लरहरू हराइरहेका छन्, एयरपोर्टबाट हात्तीहरू छिरिरहेका छन्, तर अब यो बाटोमा फलफुल बेच्नेलाई कारबाही किन हुन्छ, यो देश कुन भनेर भन्नुहुन्छ भने नेपाल नै हो। अब पानी पर्दा बाटोमा खोला बग्ने देश कुन भनेर भन्नुहुन्छ भने नेपाल नै हो। अब भन्नुहुन्छ भने अब नेपालमा बोलेर ओखान टुक्काले मात्रै चलेको देश भनेर पनि चिनिन्छ। अब सरकारी काम भन्ने बित्तिकै टेबल तलबाट होइन लेनदेन नभइकन काम गर्न मिल्दैन भन्ने पनि अब हाम्रो ठाउँमै छ। त्यस्ता कामहरू जति भएका छन् ती सबै सरकारी काम नेपालमै हुन्छन् भन्ने लाग्छ। यस्ता कामहरू त थुप्रै छन् काका। अब भनेर भन्दाखेरि अब तपाईँले जुन प्रश्न सोध्नुभयो नेपालको बारेमा भनिदिनुहोस् भनेर, मलाई चाहिँ यति नै लाग्छ। नेपाल भनेको चाहिँ यस्तै यस्तै देश, यस्तै यस्तै काम गर्ने देश चाहिँ हुन् भन्ने मलाई लाग्छ काका।
ल बाबु, कस्तो गजबको कुरो भनिदिनु भयो नेपालको बारेमा। अनि बाबु अहिले यो तातो एउटा समाचार छ नि, तातो एकदम है। त्यो समाचार के भन्दाखेरि सबी र कवि, अहिले सबी र कवि नेपाली मिडियामा छाएका छन्।
यो सबी र कविको बारेमा चाहिँ बाबु के भन्न चाहनुहुन्छ त?
अब काकाले जुन प्रश्न गर्नुभयो, निकै गम्भीर प्रश्न गर्नुभयो। अब सबी र कविको बारेमा भनिदिनुहोस् भन्नुभयो। अब उनीहरूको बारेमा भन्नुपर्दा उनीहरू दुईटै क्रान्तिकारी विचार भएका व्यक्ति हुन् काका। अब भनेर भन्नुहुन्छ भने उनीहरू दुईजनै बेरोजगारी छन्, त्यही भएर चार चारवटी पालेर बसिरहेका छन्। अब योभन्दा चाहिँ बढी नबोलौँ काका, अब फेरि मेरै बारेमा रिपोर्ट बनाउलान् भन्ने पनि डर छ। त्यही भएको कारणले उनीहरू क्रान्तिकारी विचारधारा बोकेका बेरोजगार नेपाली हुन् भनेर चाहिँ बुझ्नुहोस् काका, म चाहिँ यति नै भन्छु।
अनि बाबुलाई चाहिँ अहिले बेरोजगार हुनुभयो रे, अब राजनीतिबाट सन्यास लिने रे भन्ने पनि कुरो कति आएको छ, कति आएको छ। के बाबुले साँच्चै नै अब राजनीतिबाट सन्यास लिएकै हो त? बाबु बेरोजगार भएकै हो त?
जुन बेरोजगारीको कुरो छ काका, अहिलेसम्म म बेरोजगारी हुनु परेको छैन काका। यो जति पनि अब लान्छना लगाएका छन् यी सबै यो के भन्छ भ्रष्टाचारवादी दलालवादका फन्दामा परेका नेताहरूले नै मलाई यो जति पनि आरोपहरू छन् यो लगाएको हो काका। अब भनेर भन्नुहुन्छ भनेदेखि अझै हाम्रो क्रान्ति जारी छ। अब कुनै बेला 10 वर्ष जनयुद्ध पनि लडियो काका। लड्ने क्रममा कहिले हिलामा चिप्लेर लडियो, कहिले किराको बोक्रामा चिप्लेर लडियो होला, कहिले अब बारीको पाटामा लडियो होला, लड्न लडियो काका। अब भन्नेले मलाई भनिरहेका छन् 10 वर्ष युद्धमा भारतको जेलमा परेर मोज गरेर बसे बुढा बस्न त अहिले चाहिँ जान्ने टपलिन्छन् भनेर पनि भनिरहेका छन् काका। भन्नेको मुख थुन्न सकिँदैन। त्यही भएर अब के भन्नुहुन्छ भने क्रान्ति अझै जारी छ, क्रान्ति अझै सकिएको छैन। म क्रान्ति गर्दैछु। अब हतियार जति बोक्न थियो बोकियो, अब विचारको क्रान्ति चाहिँ गरिरहेका छौँ काका। अब विचारको युद्ध नै अब यो देशमा चाहिँ अब भनेर भन्नुहुन्छ भने जारी भइरहेको छ, हुन्छ, विचारको युद्ध चलिरहेको छ।
कस्तो लामखुट्टे लगाएको, लामखुट्टे नि कति लाएका हुन्। ल ठिक छ बाबु, ठिक छ, ठिक छ। बाबुसँग राजनीतिको कुरो त कति गर्नु, सधैँ राजनीति सधैँ राजनीति, बाबुलाई पनि वाक्क लाग्छ होला। अब अलिकति कुराकानी, अलिकति रमाइलो कुराकानी गर्न मन लाग्यो। बाबुले फिल्म चलचित्र भन्छ नि, अझ फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
अब काकाले कस्तो रमाइलो प्रश्न सोध्नुभयो। अब म खासै फिल्म हेर्ने मान्छे त होइन र फुर्सद पनि हुँदैन, तर यो युद्ध ताका जुन बेला म भारतको जेलमा थिएँ त्यहाँ बस्दा ताका चाहिँ थुप्रै फिल्म हेरियो काका। अब फिल्मको नाम सम्झिनु पर्दा एउटा शोले भन्ने फिल्म हेरेको थिएँ काका। त्यसपछि कभी खुसी कभी गम, कभी गोली कभी बम भन्ने पनि फिल्म हेरेको थिएँ काका। त्यस्तै अर्को फिल्म भनेर भन्नुहुन्छ भने दिवार भन्ने फिल्म पनि हेरेको थिएँ काका, गजबको फिल्म लागेको थियो। त्यहाँपछि चाहिँ मैले फिल्म हेर्ने मौका चाहिँ पाएको छैन। अब हामी फिल्म हेर्न पनि भ्याइँदैन, त्यही भएर फिल्म चाहिँ हेर्न पाएको छैन, तर पहिला चाहिँ फिल्म हेरेको हो काका।
बाबु, हामी कार्यक्रमको निकै अन्तिमतिर आइसकेका छौँ है, अन्तिमतिर आइसकेका छौँ। अनि बाबुलाई चाहिँ आफूले हेरेको जुन फिल्म छ, फिल्मको बारेमा चाहिँ केही डायलग बोलिदिनुहोस् न त, कुनै सम्झेको त्यस्तो डायलग छ त भनेर भने कुन फिल्म सम्झिनुहुन्छ?
अब काकाले मलाई कस्तो ददारमा पारिदिनु भयो भनेदेखि अब मलाई त्यति यो फिल्मको बारेमा आइडिया त छैन, तैपनि काकाले सोधिसकेपछि यो जेलमा हुँदाखेरि भनेर भन्नुहुन्छ भने त्यो शोले फिल्म मैले हेरेको थिएँ। त्यो शोले फिल्ममा जब बसन्तीलाई ती डाकुहरूले अब लैजान्छन्, धर्मेन्द्रलाई के भन्छ त्यसलाई अपहरण गरेर लैजान्छन्, त्यो ताका चाहिँ अब धर्मेन्द्रलाई चाहिँ अब बचाउनको लागि बसन्तीले नाच्नुपर्छ भन्ने जुन एउटा डायलग छ नि, त्यो भन्दाखेरि हाम्रो धर्मेन्द्र बाबुले भन्नुभएको छ, के भन्नुभएको छ भने इन कुत्तोको सामने भनेर भन्नुहुन्छ भने ननाच, मत नाच्न बसन्ती, भनेर भन्नुहुन्छ भने इन कुत्तोको सामने मज नाच्न बसन्ती भनेर भन्नुभएको थियो। त्यो डायलग चाहिँ अझ मलाई याद छ काका। जस्तै हाम्रो अमिताभ बच्चनजीलाई त्यहाँ अब बचाउन पनि जानुभएको थियो र त्यहाँ ठाकुरको हात काट्ने एउटा सिन छ काका, त्यो चाहिँ मलाई बडो राम्रो लागेको थियो काका भनेर भन्नुहुन्छ। अनि त्यसमा एउटा डायलग छ, डाकाले बोल्ने डायलग हो, ये हात मुझे दे दे ठाकुर भनेर भन्छ भने यो हात मलाई देऊ ठाकुर, यी हात मुझे दे दे ठाकुर भन्ने चाहिँ त्यो डायलग थियो। अझै त्यो म सम्झिन्छु।
ल हस्त बाबु, अब चटपटे कुरा काकासँगको कार्यक्रममा आइदिनु भयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
काकालाई पनि धन्यवाद, यो जुन मलाई यो तपाईँको यो राम्रो कार्यक्रममा ल्याएर मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि अहिले तपाईँको टिभी हेरेर बस्नुभएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो अभिवादन छ। र हाम्रो क्रान्ति जारी छ। हामी पहिला अब युद्धको क्रान्ति लड्यो भनेदेखि अब चाहिँ विचारको क्रान्ति हामी लडिरहेका छौँ। हाम्रो क्रान्ति जारी छ, हामी कहीँबाट पनि विमुख भएका छैनौँ। म राजनीतिबाट सन्यास पनि लिएको छैन भन्दै बिदा हुन्छु।
आज हामीले कुराकानी गऱ्यौँ यता न उता हातमा जुत्ता पार्टीका संयोजक वासुदेव वैद्य किरण बाबुसँग कुराकानी गऱ्यौँ। यस्तै कुराकानी अर्को हप्ता पनि लिएर आउँछौँ है। अब त्यतिन्जेलसम्म चाहिँ अब यो काकुको कार्यक्रम मन पर्यो भने लाइक ठोकिदिनु पर्यो, घुइँका घुइँ सेयर ठोकिदिनु पर्यो, अनि यो जुन छ नि छेउको नोटिफिकेसन टक्क गरेर के भन्छ सब्सक्राइब पनि गरिदिनु पर्यो। अब अर्को चोटिसम्मको लागि यो काकु पनि बिदा माग्छु। नमस्कार र जय होस् है, जय होस्।